स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान नेपालले अर्को वर्षदेखि नेपालमा उत्पादित बिजुली बचत हुन जाने भन्दै भारत, बङ्गलादेशसहित तेस्रो देश निर्यातको आवश्यकता औँल्याएको छ। इप्पानका प्रतिनिधि मण्डलले क्षेत्रीय ऊर्जा व्यापारको सम्भाव्यता तथा कार्यान्वयनबारेको 3 दिने भारत भ्रमणबारे मंगलबार जानकारी दिँदै विद्युत निर्यातका कानुनी र प्राविधिक अडचन हटाइदिन सरकारसँग आग्रह गरेको छ।
नेपालले भारतमा भएको विद्यमान ग्रिडबाट मार्फत पनि बङ्गलादेशसम्म लानेको लागि एक्सपोर्ट इम्पोर्टको नेपाल सरकारले निजी क्षेत्रलाई स्वीकृति दिनु पर्यो, सरकारले पनि गर्नु पर्यो। त्यसै गरी हामीहरूले बङ्गलादेशसँग डेडिकेटेड लाइन बनाउन सक्छौँ भने यो अहिलेको भारतमा भएको ब्युरोक्रेटिक सिस्टमबाट त्यो सम्भव छैन। उच्चस्तरीय नेतृत्वबाट पहल गरियोस् र त्यो डाइरेक्ट इनर्जी एक्सपोर्ट गर्ने मेकानिजम बनाइयोस्।
सरकारले निर्यातको बाटो बनाइदिए निजी उत्पादकहरू बिजुली उत्पादन गरेर सरकारलाई हस्तान्तरण गर्न इप्पान तयार रहेको बताएको छ।
यदि हामी देशलाई औद्योगिक राष्ट्र बनाउने र हाम्रो बिजुली प्रयोग गरेर देश औद्योगिक मुलुक हुन्छ भन्ने अवधारणाबाट जाने हो भने देशमा यो अध्यक्षले बङ्गलादेशको उदाहरण दिनुभयो, छ्याल छ्याल बिजुली भयो भने न उद्योग आउने हो, हैन? उद्योगले चाहिँ त कहिले बिजुली बनाउँछस् म उद्योग ल्याउँछु भनेर कहिले पनि बस्दैन। किन?
भारतले चाहिँ विद्युत प्राधिकरणले दिने दरभन्दा माथिल्लो दरभन्दा बढी 7 रुपियाँमा बिजुली किन्नलाई समेत 7 रुपियाँ भारतले भन्दैछ, अनि बङ्गलादेशले 10 रुपियाँ प्लस 10 रुपियाँदेखि 22 रुपियाँसम्मको बङ्गलादेशको कुरा छ, त्यो पनि फरेन करेन्सीमा पेमेन्ट। सो त्यहाँ चाहिँ हाम्रो बजार कमर्सियल मार्केट पनि छ।
प्रतिनिधि मण्डलले भारतको विद्युत मन्त्रालयसहित त्यहाँका सरोकार पक्षसँगको छलफलपछि भारतीय पक्षले नेपालको जल विद्युतको लागि भारतीय ऊर्जा बजार खुल्ला रहेको जानकारी गराएको इप्पानले जनाएको छ। इप्पानले हाल नेपालका निजी प्रवर्धकले 18,000 मेगावाट क्षमताका आयोजनाको अध्ययन र विकास गरिरहेको भन्दै बेलैमा विद्युत निर्यातबारे सम्भावना खोज्न सरकारलाई सचेत गराएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।